आज चाहिँ म तपाईहरुलाई लोकसेवाको सम्पूर्ण तहरुमा सोध्ने यो पर्सेन्टेजवाला लिएर आएको छु। अब सुरु गरौँ है त। यो पर्सेन्टेज भनेको चाहिँ 100% लाई जनाउँछ। पर्सेन्टेज भनेको चाहिँ 100% लाई जनाउँछ। अब हामी त 8, 9, 10 तिर पढेको थियौँ होला यस्तो हिसाब। रु 20 को 10% कति हुन्छ भनेर वा रामले कुनै अब यो 20 को 10% भने कति हुन्छ भने हामीले 20 इन्टु 10 बाई 100 दुई एउटा जिरो एउटा जिरो एउटा जिरो कट इक्वल टु 2 हुन्छ भनेर यसरी हामीले सोलुसन गरेको छौँ। हामीले सबले सोलुसन गरेको होला। अब यस्तै म तपाईलाई अब अझै एउटा अर्को प्रश्न, मानौ रामले कुनै सामान 20 रुपियाँमा किनेर 10% प्रोफिट नाफा 10% खाई बेच्दा रामले कतिमा बेच्यो होला भनेर सोद्धाखेरि हामीले कसरी सोलुसन गरेको थियौँ भनेपछि 20 को 10% गर्छौँ अनि 20 इन्टु 10 बाई 100 0 एउटा 0 एउटा 0 एउटा 0 एउटा 0 एउटा 2 रुपियाँ। अब यहाँ यस्तो गर्छौँ, यो सुरुको प्लस यो जोड्छौँ अनि अब बेचेको सामान बेचेको मूल्य इक्वल टु 20 प्लस 2 20 प्लस 2 equal to 22। हामी यस्तै हिसाब गर्थ्यौँ। तर हामी यो लोकसेवामा सोद्धाखेरि तपाईँलाई टाइम त थोरै समय भएको कारणले हामी सर्टकट बनाउँदाखेरि 10% नाफा खायो भनौँ भने सिधै 20 को 10% नाफा भन्ने भनेको हामी यहाँ 100लाई प्रतिशत भनेको 100लाई जनाउँछ भनेको 10% नाफा भनेको 100 प्लस 10 इक्वल टु 110 हुन्छ। 110 यतिको 110 गऱ्यौँ भने प्रतिशत गऱ्यौँ भने यो चाहिँ रामले 20 रुपियाँमा सामान किनेको रु 10 रुपियाँ रु 10% नाफा खाई कतिमा बेच्यो होला भन्दाखेरि डाइरेक्ट निकाल्ने तरिका चाहिँ यस्तो। अब 20 को 20 इन्टु 110 बाई 100 गऱ्यो भने एउटा जिरो एउटा जिरो कट एउटा जिरो एउटा जिरो कट 11 इन्टु 2 11 इन्टु 2 इक्वल टु 22। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि निस्क्यो यहाँ पनि निस्क्यो, तर यहाँ एउटा स्टेप बेसी गर्नु पर्यो, यहाँ त सर्टकट निक्लियो। यसरी गर्न सक्छौँ। 20 रुपियाँमा सामान किनी अब यहाँ नजिक चाहिँ घाटा 10% घाटा 10% खाई बेच्दा भनेको भए हामी सिधै 20 को अब यहाँ 10% घाटा भनौँ भने चाहिँ नाफा भनौँ भने जोड्ने, घाटा भयो भने चाहिँ घटाउने। अब 100 माइनस 10 गऱ्यौँ भने इक्वल टु 90 हुन्छ। सिधै 90% गरौँ। यो सर्टकट तरिका चाहिँ यस्तो। अब 20 इन्टु 90 बाई 100 एउटा जिरो एउटा जिरो एउटा जिरो एउटा जिरो इक्वल टु 2 इन्टु 9 इक्वल टु 18 रुपियाँ। 18 त्यो 10% घाटा खाएर बेच्दा चाहिँ 18 रुपियाँमा बेच्यो हुन्छ। यसरी हामी सिधै निकाल्न सक्छौँ। अब हामी यस्तो तरिका हो भने यो 20 को 10% 2 रुपियाँ निकाल्छौँ। अब यो 20 माइनस 2 गर्दाखेरि 18। यो यस्तो तरिकाले गर्नु भने त यस्तो तरिका गऱ्यौँ भने चाहिँ हामीलाई छिटो हुन्छ। ल हामी इक्जाममा सोध्ने प्रश्नहरूको हेरौँ है त। अब यहाँ नजिक हेर्नुहोस्, सुरुमा भनेको छ what is the amount whose 25% is 5500 भनेको छ। कतिको 25%ले 500 हुन्छ भनेको। अब यो वास्तविक सङ्ख्या यो अप्सन नम्बर एमा अप्सन छ, चार अप्सन दिएको छ।
अप्सन नम्बर एमा 1500, खमा 2000, गमा 2500, तिनमा घमा 3000 दिएको छ। अब यो वास्तविक सङ्ख्या is equal to x मानौँ। अब हेरौँ x को कतिको भनेको गर्नुहोस्। अब x को 25% is equal to 500, यस्तै यस्तो गर्ने। अब x into 25% यो पर्सेन्ट, अब पर्सेन्टलाई 100 यसरी यसरी लेख्ने, यो पर्सेन्टलाई पर्सेन्ट तल जान्छ, is equal to 500। अब हामी यो लोकसेवाको इक्जाममा चाहिँ जति काट्न सक्यो पहिले नै काटिहाल्ने। अब यहाँ 25 एकान 25, 25 चौको 100, 1/4 भयो। अब x is equal to यो 4 यता जान्छ, यो माथि जान्छ, यो 1 तल आउँछ, is equal to 500 into 4 divide यो 1 तल आउँछ। हामीले यस्तो त हामीले 8 9 मै पढिसकेको छौँ, तपाईँहरू बुझ्नुभयो होला यो कसरी आयो। x is equal to 500 into 4, यो 5 4 जा 20, 20 भयो। अब यो दुईटा जिरोको दुईटा जिरो, एउटा दुईटा, x is equal to 2000। अब यो अप्सन नम्बर 2 कहाँ छ? 2000 खमा छ। यसको राइट एन्सर अप्सन नम्बर ख। अब त्यसै गरी यहाँ हेरौँ, 2 नम्बरमा हेरौँ। अब 2 नम्बरमा चाहिँ what is the 10% of 450 भनेको छ। 450 को 10% कति हुन्छ भनेको। अब 450 इन्टु 10%, 450 इन्टु 10 बाई 100, एउटा जिरो एउटा जिरो कटो, एउटा जिरो एउटा जिरो कटो, is equal to 45। कहाँ छ यो 45 अप्सनमा? खमा। अब अप्सन नम्बर ख राइट। त्यसै गरी हेरौँ, एक चौथाइ भनेको कति प्रतिशत हुन्छ भनेको छ। How much is 1/4 as a percentage भनेको छ। एमा छ 15%, खमा छ 20%, गमा छ 25%, घमा छ 50%। अब यहाँ नजिक हेरौँ, एक चौथाइ भनेको, अब एक चौथाइ भनेको कति हो? 1/4। एक चौथाइ भनेको कति प्रतिशत? एक चौथाइ भनेको कति प्रतिशत भनेको 100, 100 कति प्रतिशत हुन्छ? 100 प्रतिशत। अब 4ले कटौँ, 4 4ले 25, 4 1 जा 4, 4 25 जा 100 is equal to 25%। अब यसको 25% कहाँ छ? गमा छ। अप्सन नम्बर ग राइट भयो। त्यसै गरी यसको अर्कोमा हेरौँ, गमा भनेको छ what percentage of rupees 250 is rupees 75 भनेको छ। रुपिज 250 को कति प्रतिशत रुपिज 75 हुन्छ भनेको। अप्सन नम्बर कमा छ 30%, खमा छ 35%, गमा छ 45% र घमा छ 25%। ल यसको सोलुसन हेरौँ त। रु 250 को कति पर्सेन्ट is equal to 75 हुन्छ भनेको छ। अब यो कति पर्सेन्ट 75 हुन्छ भनेपछि यो 75 माथि भयो 75, कतिको भनेपछि 250, 250 इन्टु 100। अब यो काटौँ, कुन कुन गर्छ, एउटा जिरो एउटा जिरो कटो। अब 5 दुना 10 भयो, 5 5 जा 25 भयो, कटो। अब पाँचले 5 15 जा 75। अब equal to 15 into 2, 15 into 2 कति भयो, 15 दुना 30 प्रतिशत। अब 30% कहाँ छ, कमा। अप्सन नम्बर क is right. त्यसै गरी यसमा हेरौँ, what is the amount when rupees 10 is increased by 20% भनेको छ। रु 10लाई 20%ले वृद्धि गर्दा कति हुन्छ भनेको छ। अब 10लाई हामी 20%ले वृद्धि गर्दा अब हामीले त्यो अप्सन नम्बर कमा छ 12%, खमा छ 15, गमा छ 16 र घमा छ 18 रुपियाँ छ। ल यसको कुन राइट हुन्छ? अब हामीले यो 9 10 तिर बनाएको चाहिँ कसरी बनाउँछौँ भने 10लाई 20% वृद्धि भनेको 10 को 20% गर्छौँ। अब 10 इन्टु 20 बाई 100 भन्छौँ, एउटा जिरो कट, एउटा जिरो, एउटा जिरो, एउटा जिरो इक्वल टु 2। अब 10लाई 20% वृद्धि गर्दा कति हुन्छ? अब जम्मा इक्वल टु वास्तविक सङ्ख्या 10, अब यो प्लस 2 2 इक्वल टु 12। हामीले 8 8 9 10 तिर यसरी गरेको थियौँ। अब हामी चाहिँ सर्टकट तरिका सिधै 10लाई 20% वृद्धि भनेको अब पर्सेन्ट भनेको 100% मान्ने, 100% नै हुन्छ। अब 20% वृद्धि भनेको छ, वृद्धि भनेको प्लस भयो, प्लस 20% इक्वल टु 120 भयो। हामी 120 भयो बुझिहाल्यौँ। अब सिधै 10को 120% निकालौँ, 10 इन्टु 120 बाई 100, एउटा जिरो एउटा जिरो एउटा जिरो एउटा जिरो कट इक्वल टु 12। सिधै यसरी 12 भनेको कहाँ छ? अप्सन नम्बर क। यसरी बनाउने हामीले यसरी यो यसरी बनाउन किन सजिलो हुन्छ भनेको चाहिँ यहाँ चाहिँ यो हामीले सानो सानो नम्बर दिएको छौँ, यहाँ चाहिँ यो तपाईँले यसरी बनाउनु सजिलै हुन्छ। तर एक्जाममा चाहिँ यहाँ नजिक त्यो ठुल्ठुलो वर्ड आइरहेको हुन्छ। अब त्यो ठुल्ठुलो वर्डबाट काटेर फेरि यो घटाएर फेरि यो जोड्न अलिकति गाह्रो हुन्छ। सिधैले हामी यस्तै गऱ्यौँ भने त्यो ठुल्ठुलो वर्डलाई काटेर सिधै गर्न सजिलो हुने भएकोले हामीले चाहिँ सिधै यसरी बनाउन सिक्नुपर्छ। यसरी गऱ्यौँ, यसरी हामीले सिक्यौँ भने यस्तोवाला र त्यो ठुल्ठुलो सोलुसन पनि सजिलै सोलुसन गर्न सकिन्छ। यति भन्दा आज भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अब यसको अर्को चाहिँ आगामी दिनमा नेक्स्ट पार्ट आउनेछ। कृपया भिडियो मन परेमा एक लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।